नमस्कार। स्रष्टा अरुण ढुङ्गेलको एक्लोपनको सारथी प्रिय रात शीर्षकको कविता छ मसँग। हरेक रात म एक्लो हुन्छु, रात बित्दै जान्छ, एक दिन म आफै पनि बितेर जानेछु अनि रात पनि एक्लो हुनेछ। ओह प्रिय रात, अलि नजिक आऊ, समयले मेरो नाम झिकेर मेट्नु अघि केही पल बनाऊ हामी पनि सम्झना र सम्झना लायक। समयले मेरो नाम झिकेर मेट्नु अघि केही पल बनाऊ हामी पनि सम्झना लायक। जब संसारले मेरो अस्तित्व नै बिर्सिन्छ, जब मेरो आफ्नै आवाज मलाई पराई लाग्छ, आजको साँझ तिमी निर्धक्क भई मेरो छेउमा बसिदेऊ। आजको साँझ तिमी निर्धक्क भई मेरो छेउमा बसिदेऊ। ती निर्दयी बिहानीहरूबाट मेरो घाउ लुकाउन तिम्रो अँध्यारोले मलाई ढाकिदेऊ। म तिमीसँग बोल्छु किनकि तिमी कहिल्यै बीचमै रोक्दैनौ। मेरो छातीभित्रको भारीपनलाई तिमीले कहिल्यै ओजन गर्दैनौ। जब मेरा सोचहरू मौनतामा भत्किन्छन्, जब मेरो मन बलियो बनेर थाकिसक्छ, तिमी चुपचाप सुन्दै बसिरहन्छौ। प्रिय रात, याद छ तिमीलाई? प्रिय रात, याद छ तिमीलाई कि तिम्रो आकाशमुनि मैले कति सपना गाडे होला, तिम्रो अधीनमा मात्र चम्कने ती ताराहरूलाई कति पुकारे होला अनि टोलाइरहे पनि। कहिले बिना कारण मुस्कुराए, कहिले बिना कारण मुस्कुराए, कहिले बिना कारण दुखे, कहिले आवाजै ननिस्किने गरी टुटे, र तिमी त्यहीँ थियौ, सधैँ त्यहीँ थियौ। जब आँसु झर्छन्, तिमी तिनलाई सम्मानका साथ मेटिदिन्छौ। जस्तो पीडाले पनि सम्मान पाउनुपर्छ। जब सम्झनाहरू दुख्छन्, तिमी तिनलाई पनि दुख्न दिइरहन्छौ, छिट्टै बिर्सन भन्न कहिल्यै आग्रह नगरी। ओहो प्रिय रात, यदि म एक दिन अचानक बिदा भएँ भने मसँग एउटा बाचा गर न ल। धेरै ठुलो स्वरमा नरौ, बस सम्झिराख कसरी म तिमीसँग मौनतामा बसेँ, मेरो एक्लोपन तिमीसँग गोप्य रूपमा बाँडे, किनकि म त चिसो सिसामा सासले बनाएको धुवाँ जस्तै क्षणिक हुँ। किनकि म त चिसो सिसामा सासले बनाएको धुवाँ जस्तै क्षणिक हुँ, तर तिमी त अनन्त हौ, सधैँ पर्खिरहने। त्यसैले आजको रात अलि ढिलोसम्म बसिदेऊ अँध्यारोमा। दुई एक्ला आत्माहरू एकअर्कालाई सान्त्वना दिँदै सँगै अस्तित्वमा रहौँ। अन्ध्यारोमा दुई एक्ला आत्माहरू एक अर्कालाई सान्त्वना दिँदै सँगै अस्तित्वमा रहौँ। उहाँ आफूलाई साहित्यमा एकल यात्री लेख्नुहुन्छ। स्रष्टा अरुण ढुङ्गेल एकल यात्रीको साहित्यिक यात्रा थप सफलतातिर लम्क्योस्। हार्दिक शुभकामना।